नमस्कार, जबाफदेहिता र सदाचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक आइतबार बिहान 11:40 बजे यो कार्यक्रम रेडियो नेपालबाट सुन्न सकिन्छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम साप्ताहिक रूपमा उत्पादन र प्रसारण हुने गर्दछ। यस रेडियो कार्यक्रममा हामीले सार्वजनिक सेवा प्रवाहलाई जवाबदेही, पारदर्शी र उत्तरदायी बनाउने सन्दर्भका सामग्री प्रसार गर्दै आइरहेका छौं।
भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने बारे सूचना।
भ्रष्टाचार नियन्त्रण र सदाचार प्रवर्धनमा सक्रिय ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले 2082 मंसिर 23 गते मंगलबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म काठमाडौँको गौशाला चोकमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा सन्देशमूलक प्लेकार्ड सहित उपस्थित भएर दिवस मनाउने कार्यक्रम रहेकोले सहभागिताका लागि अनुरोध छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आजको कार्यक्रममा हामीले निर्वाचनमा उठ्ने उम्मेद्वारले स्रोत साधनको दुरुपयोग र भड्किलो प्रचार प्रसार नगर्नका लागि निर्वाचन आयोगको भूमिकाका सन्दर्भमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व उपाध्यक्ष एवं ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका सदस्य डाक्टर रामदयाल राकेशको विचार, आगामी फागुन 21 गते सम्पन्न हुने निर्वाचनको सेरोफेरोमा एक रिपोर्ट र यही फागुन 21 गते प्रतिनिधि सभा सदस्यको लागि सम्पन्न हुन लागेको निर्वाचनमा कति राजनीतिक दलले आफ्नो दल दर्ता गरे, साथै आचार संहितालाई निर्वाचन आयोगले के कसरी पालना गराउँदैछ, यो बारेमा निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईसँग गरिएको कुराकानी पनि आजको कार्यक्रममा समेट्नेछौँ। कार्यक्रमलाई पूरा अवधिभर सुन्नका लागि अनुरोध छ।
आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुँदैछ। निर्वाचनमा उठ्ने उम्मेद्वारले स्रोत साधनको दुरुपयोग र भड्किलो प्रचार प्रसार नगर्नका लागि निर्वाचन आयोगको भूमिकाका सन्दर्भमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व उपाध्यक्ष एवं ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका सदस्य डाक्टर रामदयाल राकेशको विचार अबको क्रममा राख्दैछौँ।
निर्वाचन निष्पक्ष हुनुपर्छ, निर्भीक हुनुपर्छ। कसैको डर भय त्रासको आधारमा मतदाताहरूलाई कुनै प्रलोभनमा राख्नु उचित हुँदैन, किनभने यो जेनजीको आन्दोलनको पृष्ठभूमिमा बहुमत सरकार ढल्यो, निर्वाचन अहिलेको समयमा हुन लागेको छ, यो मौका फेरि आउँदैन। लोकतान्त्रिक व्यवस्थाको चुनौती हामीहरूको समक्ष आइपुगेको छ, जसले गर्दाखेरि यो निर्वाचन एकदम निष्पक्ष निर्भय किसिमबाट सम्पन्न हुनुपर्छ र निर्वाचन आयोगको पनि यसमा धेरै ठुलो भूमिका हुन्छ। निर्वाचन आयोग पनि पूर्ण तयार छ निर्वाचन गराउनको लागि समयमा, जसले गर्दाखेरि हामीलाई विश्वास छ कि आगामी निर्वाचन पूर्ण लोकतान्त्रिक ढङ्गबाट सम्पन्न हुन्छ भन्ने कुरोमा म विश्वस्त छु र जेनजी हरेक किसिमबाट यसमा सहयोग गर्नको लागि तयार छ। यो एउटा धेरै ठुलो भूमिका उनीहरूको काँधमा पनि आएको छ र कसैको डर, भय, त्रास, लोभ, लालच, प्रपञ्चमा जेनजी फस्दैन जस्तो मलाई लाग्छ, किनभने यो एउटा साँच्चीकै राष्ट्र सेवकको रूपमा यो आन्दोलन आएको छ। यसको पृष्ठभूमि आयोगको भूमिका निष्पक्ष हुनुपर्छ, हो, निर्भीक हुनुपर्छ। उम्मेदवारको डर भय त्रासमा निर्वाचन आयोगले केही गर्नु उचित हुँदैन। मैले निर्वाचन आयोगमा काम गर्दाखेरि त्यस बखत के थियो भने एक दुईजना उम्मेदवारले निर्वाचन आयोगलाई नै चुनौती दिने गर्थ्यो। त्यस्तो चुनौती निर्वाचन आयोगलाई सही हुँदैन। निर्वाचन आयोग आफू निष्पक्ष, निर्भीक र तटस्थ भएर निर्वाचन गराउनु पर्छ। कहिलेकाहीँ के हुन्छ भने यो तपाईँले कोड अफ कन्डक्टको कुरा गर्नुभयो नि, त्यो कोड अफ कन्डक्ट एकातिर हुन्छ, काम कुरो अर्कोतिर हुन्छ। निर्वाचन आयोगको मुख्य भूमिका के हो भने यो आफ्नो आचार संहिताको पुरा परिपालन भइराखेको छ कि छैन त्यसको निरीक्षण पर्छ। खालि आचार संहिता लागू गरेर हुँदैन, आचार संहितालाई अक्षरशः पालन गराउनु पर्छ। त्यसमा निर्वाचन आयोगको भूमिका महत्त्वपूर्ण हुन जान्छ। कहिलेकाहीँ निर्वाचन आयोगको आचार संहिता एकातिर, अर्कोतिर निर्वाचन आयोगको आचार संहिताको उल्लङ्घन भइराखेको छ, निर्वाचन आयोग निरीह भएर बसिराखेको छ, केही कारवाही नै गर्न। त्यही भएर निर्वाचन आयोगको महत्त्वपूर्ण भूमिका के छ भने जुन आचार संहिता छ त्यसको अक्षरशः पालन गराउनको लागि उसले सकेसम्म आफ्नो शक्ति, आफ्नो म्यान्डेट छ त्यस अनुसार उसले काम गर्नुपर्छ। नत्र यो आचार संहिता भन्छ नि, हात्तीको दुईटा दाँत हुन्छ, एउटा देखाउने र एउटा खाने। देखाउने मात्र निर्वाचन आयोगको भूमिका हुनु हुँदैन।
अहिले यहाँहरूले सुन्नुभयो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व उपाध्यक्ष एवं ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका सदस्य डाक्टर राम दयाल राकेशको विचार।
अहिले तपाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट जबाफदेहिता र सदाचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने बारे सूचना।
भ्रष्टाचार नियन्त्रण र सदाचार प्रवर्धनमा सक्रिय ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले 2082 मंसिर 23 गते मंगलबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म काठमाडौँको गौशाला चोकमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा सन्देशमूलक प्ले कार्ड सहित उपस्थित भएर दिवस मनाउने कार्यक्रम रहेकाले सहभागिताका लागि अनुरोध छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल भ्रष्टाचार विरुद्धको सहकार्य।
अब हामी राख्दैछौँ आगामी फागुन 21 गते सम्पन्न हुने निर्वाचनको सेरोफेरोमा तयार पारिएको एक रिपोर्ट।
स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन गराउनु निर्वाचन आयोगको पहिलो जिम्मेवारी हो। आयोगले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्षपात नगरी सबैलाई समान अवसर दिनुपर्छ। निर्वाचन आयोगले अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा मतदान अधिकार गर्नका लागि आफ्नो इच्छा अनुसारको व्यक्तिहरू चुन्नका लागि सहयोग गर्नुपर्ने भन्नुहुन्छ रामेछाप जिल्लाकी मीरा तामाङ।
निर्वाचन आयोगले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई सहज रूपमा मतदान अधिकार गर्नका लागि र उहाँहरूले आफ्नो इच्छा अनुसारका वितरण गर्नका लागि सहयोग गर्नु पर्यो। अपाङ्गता मैत्री भवन निर्माण गर्नु पर्यो। अपाङ्गता व्यक्तिहरूले चाहिँ कसरी आफ्नो इच्छा अनुसारको व्यक्तिलाई भोट हाल्न सक्छन् त्यही अनुसारको उहाँहरूले चाहिँ अब कम्प्युटरदेखि हुन्छ कि प्राविधिक कुराहरू व्यवस्था गर्नु पर्यो। यसले गर्दा अपाङ्गता भएको व्यक्तिहरूको पनि मतदान गर्ने अधिकार सुनिश्चित हुन्छ।
उम्मेद्वारहरूको खर्च नियमन, मत किनबेच जस्ता अवैध गतिविधि रोकथाम र मतदानदेखि मतगणनासम्मका सबै प्रक्रिया पारदर्शी राख्नु आवश्यक छ। निर्वाचन आयोगको भूमिका भनेको निष्पक्ष रूपमा चुनाव हुनुपर्छ भनेर आम नेपाली जनताको चाहना हुन्छ भन्नुहुन्छ गोविन्द निरौला।
निर्वाचन आयोगको भूमिका भनेको निष्पक्ष रूपमा चुनाव हुनुपर्छ भनेर चाहिँ आम नेपाली जनताको चाहना हुन्छ र निर्वाचन आयोगले पनि निर्वाचन गर्ने मान्यता पाइसकेपछि निर्वाचनमा भाग लिन जाने जनताहरूलाई निष्पक्ष रूपमा उनीहरूले स्वतन्त्र रूपमा भाग लिएर मतदान गर्ने अवसर निर्वाचन आयोगले मिलाउनुपर्छ र निर्वाचन आयोगले आफ्नो भूमिकालाई स्वतन्त्र रूपमा निर्वाचन गर्न सक्षम हुनुपर्छ भन्ने मेरो भनाइ हो निर्वाचन आयोगप्रति। अपाङ्ग ज्येष्ठ नागरिकहरूलाई लाइनमा नबसिकन उहाँहरू आइसकेपछि सरासरसँग राम्रोसँग उहाँहरूलाई चाहिँ निर्वाचनमा भाग लिने वातावरण बनाउने निर्वाचन आयोगको दायित्व हो। उहाँले पनि आफ्नो मत प्रयोग गर्नको लागि कोहीसँग भय भय गरी आफ्नो चुनेको, आफूले रोजेको मतदाता उम्मेदवारलाई भोट हाल्ने वातावरण निर्वाचन आयोगले उहाँहरूप्रति पनि एउटा सकारात्मक रूपमा नै साथ दिनुपर्छ जस्तो लाग्छ मलाई।
आयोगले मतदाता नामावली अद्यावधिक गर्नुपर्छ। नागरिकको नाम छुट्न नदिने र दोहोरो दर्ता रोक्ने, विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयोग्य बनाउनु महत्त्वपूर्ण दायित्व हो। निर्वाचन आयोगले सबै प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूलाई निर्वाचनमा सहभागी गराएर हाम्रो पनि मताधिकारलाई सुनिश्चित गर्नका लागि एकदमै ठूलो भूमिका खेल्नुपर्छ भन्नुहुन्छ बुटवल जिल्लाकी रञ्जिता रेग्मी।
निर्वाचन आयोगले सबै प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूलाई निर्वाचनमा सहभागी गराएर हाम्रो पनि मताधिकारलाई सुनिश्चित गर्नको लागि एकदमै ठूलो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। संरचना हामी मैत्री हुन पर्यो। ई भोटिङको भोटिङ मेसिनहरू प्रयोग गरेर हामीले आफैले भोट गर्ने त्यो खालको व्यवस्था मिलाउन पर्यो। गम्भीर प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि मतदान गर्न मन हुन्छ, उहाँको पनि अधिकार हो। त्यो अधिकारलाई सुनिश्चित गर्नका लागि विशेष व्यवस्थाहरू गरेर उहाँहरूलाई सहयोगी मार्फत जसरी हुन्छ मतदान केन्द्रसम्म पुर्याएर चाहिँ उहाँहरूको मताधिकार सुनिश्चित गर्ने खालको पहल कदमीहरू चाहिँ लिनुपर्छ भन्ने लाग्छ।
निष्पक्ष निर्णय, बलियो नेतृत्व र जनविश्वास यिनै आधारमा निर्वाचन आयोगले लोकतन्त्रलाई मजबुत बनाउँछ।
रिपोर्टपछि अब हामी यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य पदको निर्वाचनका लागि निर्वाचनलाई स्वच्छ, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगले के कसरी तयारी गर्दैछ त र आचार संहिता पालना गराउन राजनीतिक दल र उम्मेद्वारहरूलाई के कसरी समन्वय गर्दैछ, यो बारे अब निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईसँग गरिएको कुराकानी राख्दैछौँ।
यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा स्रोत साधनको दुरुपयोग र भड्किलो निर्वाचन नगर्न र नगराउन निर्वाचन आयोगले कस्तो भूमिका खेल्दैछ सर? यहीँबाट सुरु गरौँ त।
निर्वाचनलाई मितव्ययी र कम भड्किलो बनाउने प्रमुख आधार आचार संहिता हो। निर्वाचन आयोग आफूले गर्ने खर्चहरूमा मितव्ययिता अपनाउने गरी काम गरिरहेको छ भने उम्मेद्वार अथवा त्योसँग सम्बन्धित व्यक्तिहरूबाट हुने खर्चलाई नियमन गर्ने गरी आचार संहिताको ड्राफ्ट तयार गरेर सार्वजनिक जानकारीका लागि र पृष्ठपोषण लिनका लागि सार्वजनिक गरिसकेको अवस्था छ।
हजुर।
सबै दलहरूलाई पनि इमेल मार्फत पठाइसकिएको छ, सुझाव कतिपयबाट आइसकेका छ। अरू सर्वसाधारण नागरिकले पनि यसमा सुझाव पृष्ठपोषण दिन सक्ने गरी खुला गरिएको हुनाले अहिले आयोगले ती प्राप्त पृष्ठपोषणहरूलाई त्यसमा समावेश गरेर त्यसलाई अन्तिम रूप दिने काम गरिरहेको छ। आचार संहितालाई अन्तिम रूप दिने र त्यसलाई प्रभावकारी रूपमा पालना गराउने गर्दाखेरि नै निर्वाचनलाई मितव्ययी, कम भड्किलो र सरल बनाउन सकिन्छ।
अनि हालसम्म कति नयाँ राजनीतिक दलहरू दर्ता भएका छन् र अब हुने निर्वाचनमा जेनजी पुस्ताका नयाँ मतदाताहरू कति थपिएको देखिन्छ, तथ्याङ्कले के भन्छ?
पछिल्लोचोटि 8,37,000 जना नयाँ मतदाताहरू यो बीचमा अध्यादेश ल्याएर कानुन संशोधन गरेर खुल्ला गरिएको अवधिमा चाहिँ थप हुनु भएको छ भने दलहरूको सहभागिता पनि निर्वाचन प्रयोजनका लागि सहभागी हुने दलहरूको संख्या 109 पुगेको छ पछिसम्म।
निर्वाचन आयोगको आचार संहिता अटेर गर्ने अनि उम्मेद्वार र राजनीतिक दलको खर्च सीमाभन्दा बढी गर्ने उम्मेद्वार र राजनीतिक दललाई योभन्दा अगाडिका निर्वाचनमा खासै दण्डित नभएको र यदि भइहाले पनि बढी खर्च गरी विजयी भएको उम्मेद्वार वैध नै भएको देखिएको भनिएको छ। अबको नयाँ कानुनी व्यवस्था केही छ जसको उम्मेद्वार नै रद्द गर्न सकियोस् निर्वाचन आयोगद्वारा?
छ, कानुनी व्यवस्था छ। त्यसलाई कार्यान्वयन गर्दै जाने सन्दर्भमा अघिल्ला चुनावभन्दा 79को चुनावमा केही बढी कडाइ गरिएको अवस्था यहाँले पनि महसुस गर्नुहुन्छ र त्यसलाई कार्यान्वयन गराउने अथवा पालना गराउने मौजुदा कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा निर्वाचन आयोगले यो पटक थप क्रियाशीलता अपनाउने कुरा चाहिँ विश्वास गर्न म सबैलाई आग्रह गर्न चाहन्छु।
हजुर।
भएको कानुन कार्यान्वयन गर्ने कुरामा निर्वाचन आयोगले दृढतापूर्वक काम गर्नेछ।
फेरि जोड्न खोजेँ, मतदाता शिक्षा कार्यक्रम के कसरी सञ्चालन गर्दैछ निर्वाचन आयोगले? किनकि फागुन 21 मा त हामी चुनावी सम्पन्न गर्दैछौँ होइन। राष्ट्रिय सञ्चार माध्यम रेडियो र टेलिभिजनमा यो सम्बन्धी के कस्ता कार्यक्रमहरू प्रसारण गर्ने लक्ष्य लिएको छ?
मतदाता शिक्षामा चाहिँ खास गरी अब हामीले विगतदेखिकै हामीसित अभ्यास छ, सार्वजनिक सञ्चार माध्यमहरूलाई पनि प्रयोग गरिएछ। अनि चाहिँ मतदाता शिक्षा भनेर हामीले स्वयंसेवकहरूलाई घर घरमा पनि विगतकै निर्वाचनदेखि खटाउने गरेका छौँ। सोसल मिडियाहरू पनि पहिलेदेखि नै प्रयोग भएको, यो पटक पनि थप त्यसलाई बढावा दिने भन्ने नीति आयोगले लिएको छ। र आम नागरिकको घरसम्म पुग्नको लागि सबै माध्यमबाट निर्वाचन शिक्षा कार्यक्रम अगाडि बढाउने राष्ट्रिय महोत्सव भएको कारणले सबैबाट स्वतःस्फूर्त सहयोग पनि प्राप्त भइरहेछ। यो सबैको महाअभियान भएको हिसाबले सबैको सहयोग विगतमा जस्तै प्राप्त हुन्छ भन्ने विश्वाससहित निर्वाचन आयोगले काम गरिरहेको।
कतिपय राजनीतिक दलहरूले निर्वाचन ताका जाँदा प्रतिबद्धता जाहेर गरेका ठूला ठूला होर्डिङ बोर्डदेखि लिएर पोस्टर पम्पलेट पनि देखिन्छ। कस्तो देखिन्छ भनेदेखि हामी 3 वर्षमा चाहिँ प्रत्येक गाउँमा विद्युतीकरण, प्रत्येकलाई चाहिँ प्रत्येक घरमा रोजगार हो, यस्ता किसिमका चर्का प्रतिबद्धता पनि बाँडिएको हुन्छ र अर्को निर्वाचनमा आउँदा जहाँको त्यही हुन्छ। अब यो विषयमा पनि हामीले राजनीतिक दलहरूले चाहिँ कस्तो किसिमको घोषणा पत्र जारी गर्दछ र त्यो कति मात्रामा पुरा गर्न सक्यो, कति प्रतिशतको रूपमा चाहिँ उसले काम गर्न सक्यो भनेर अब यतापट्टिबाट पनि हेर्नुपर्ने हो कि भन्ने गुनासो पनि उठेको छ कि सर?
ठिकै छ, यहाँले उठाउनु भएको विषय सान्दर्भिक नै छ। दलहरूको तर्फबाट व्यक्त भएको धारणा घोषणापत्रहरू कति कार्यान्वयन भयो भएन भन्ने विषयमा त्यसलाई चाहिँ समय समयमा सार्वजनिक गर्नुपर्ने लगायतका नैतिक विषयहरू पनि आचार संहितामा राखिएका छन्। यो नागरिकले पनि त्यो विषयमा चासो राख्नु पर्छ। जो अहिले आचार संहिता पालनाका सन्दर्भमा हामीले ड्राफ्ट पनि सार्वजनिक गरिसकेका छौँ, त्यसमा थप्न सकिने सम्भावना पनि अझै बाँकी नै छ, त्यसलाई अन्तिम रूप दिइसकिएको छैन।
हजुर।
त्यसो भएर मौजुदा कानुनसँग नबाजिने विषय आचार संहिताबाट अगाडि बढाउनु पर्ने विषयमा अहिले पनि हामी सुझाव सङ्कलनको चरणमा छौँ। त्यसो भएर त्यसमा तर्फबाट इनपुट प्राप्त हुनलाई अझै ढिलो भएको छैन। अहिले प्राप्त भए पनि हामी त्यसलाई उचित स्थान दिन्छौँ।
आगामी निर्वाचन शान्ति अनि भयरहित अवस्था र हरेक मतदाताले मतदान गर्न सक्ने वातावरण निर्वाचन आयोगले के कसरी तयार गर्दैछ, अन्त्यमा भनिदिनुहोस् त।
निर्वाचनको सुरक्षा व्यवस्थापनका लागि निर्वाचन आयोगमा माननीय निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा उच्च स्तरीय निर्वाचन सुरक्षा समिति छ। त्यो समितिको बैठक बस्न सुरु भइसकेको छ। विगतमा हामी बस्छौँ र भविष्यमा हामी बस्छौँ। निर्वाचन सम्पन्न नभएसम्म त्यसको बैठक बस्छ। एउटा जोइन्ट इलेक्सन अपरेसन कमिटी भनेर हामी एउटा सुरक्षा निकायका प्रतिनिधिहरू सहितको कमिटी निर्वाचन आयोगमा बस्छ। उसले देशभरिको शान्ति सुरक्षाको अवस्थामा अपडेट लिने र त्यसमा आवश्यक सहजीकरण गर्ने गर्छ। सुरक्षासँग सम्बन्धित मन्त्रालयहरू, सुरक्षा निकायहरू र जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको जिल्ला सुरक्षा समितिले मतदान केन्द्रको संवेदनशीलता वर्गीकरण गर्नेदेखि लिएर निर्वाचन पूर्व, निर्वाचनको समय र निर्वाचन पश्चात, मतदान पूर्व, मतदानको समय र मतदान पश्चातका क्रियाकलापहरूमा शान्ति सुरक्षा कायम गर्ने विषयमा योजना बनाएर निर्वाचन सुरक्षा योजना बनाएर काम सुरु गरिसक्नु भएको छ। ती सबै हिसाबले हेर्दाखेरि निर्वाचनमा चारवटै सुरक्षा निकायको संयुक्त योजनाका आधारमा परिचालन गर्ने गरी कामहरू अगाडि बढिरहेका छ। र खास गरी निर्वाचनमा मतदातालाई र उम्मेद्वार तथा राजनीतिक दलहरूलाई निर्वाचनमा सहभागी हुने सबैलाई निर्भयपूर्वक आफ्ना कामहरू गर्न सक्ने, कानुन सम्मत कामहरूका लागि कुनै बाधा अवरोध नहुने गरी वातावरण सुनिश्चित गर्नु नै पर्ने हुन्छ। त्यही हिसाबले निर्वाचन आयोगले आवश्यक सहजीकरण, समन्वय, सहकार्य गर्छ।
अहिले सुन्नुभयो निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईसँग गरिएको कुराकानी। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने बारे सूचना।
भ्रष्टाचार नियन्त्रण र सदाचार प्रवर्धनमा सक्रिय ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले 2082 मंसिर 23 गते मंगलबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म काठमाडौँको गौशाला चोकमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका सन्दर्भमा सन्देशमूलक प्लेकार्ड सहित उपस्थित भएर दिवस मनाउने कार्यक्रम रहेकोले सहभागिताका लागि अनुरोध छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आजलाई जबाफदेहिता र सदाचार रेडियो कार्यक्रम यति नै। आगामी आइतबार 11:40 बजे फेरि तपाई हाम्रो भेट हुने नै छ। आजको कार्यक्रमबाट प्राविधिक सहकर्मी सुलोचना बज्राचार्यसँगै कार्यक्रम उत्पादनबाट साथीहरू हरि गिरी, विद्या चौधरी र रिता तिमल्सिना बिदा हुन्छौँ। तपाईँको आजको दिन शुभ रहोस्। हवस् त, नमस्कार।